विभिन्न तहका नेतागणहरू आउँदै हुनुहुन्छ। तसर्थ म यहाँ सबैलाई हाम्रो यो जुलुसलाई जोरदार तालीका साथ स्वागत गर्नका निम्ति, जुलुसलाई अभिनन्दन गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीले
न्यायप्रेमी जनसमुदायहरू, उपस्थित साथीहरू, हाम्रो जुलुस उत्साहका साथ अगाडि बढिरहेको छ। मञ्चतर्फ सबै सहभागी साथीहरूले तालीले स्वागत गरिदिनु होला। र आज हामी नेपालमा वैज्ञानिक समाजवाद अपरिहार्य भएको छ भन्ने उद्घोषका साथ हामी यो सदरमुकाममा अथवा केन्द्रीय राजधानीको मुटुमा सहभागी भएका छौँ। राता मान्छेहरू जसले हामीले समाजवादको नारा लगाउँदाखेरि, राष्ट्रघात र जनघातका विरुद्धमा हामीले अभियान छेड्दाखेरि, भ्रष्टाचारका विरुद्ध, कालोबजारी र तस्करीका विरुद्ध हामीले अभियान छेड्दाखेरि यो देशको राज्यले हामीमाथि दमन गर्यो, हामीलाई जबरजस्त युद्धवादीको आरोप लगाउन खोज्यो र हामीलाई गाउँतिर फर्किने र हामीले जनयुद्ध सुरुवात गर्ने एउटा अलग्गै टाइपको एउटा शक्तिको रूपमा हामीलाई चित्रित गर्न खोज्यो। तर हामीले भनेका छौँ, नेपालमा जनयुद्धदेखि यता आइसकेपछि शान्ति प्रक्रिया निष्कर्षमा पुगेको छैन। नेपाली जनताले धोका खाएको छ। हामी बन्दुक होइन, हामी शान्ति चाहन्छौँ। हामी हिंसा होइन, हामी क्रान्ति चाहन्छौँ। यो सन्देश हामी यो राजधानीबाट दिन चाहन्छौँ र आज हाम्रो पार्टीले पार्टी पुनर्स्थापना दिवसको सवालमा आफ्ना नीति कार्यक्रम सार्वजनिक गर्न यो कार्यक्रम आयोजना गरेको छ र आज हामीले देशभरिबाट हाम्रा राता मान्छेहरू, 1 लाख राता मान्छेहरू हामीले आज राजधानी सहभागी बनाएका छौँ र ती मान्छेहरूको जुलुस अहिले हाम्रो मञ्चतिर अगाडि बढिरहेको छ र सबै न्यायप्रेमी साथीहरू, जनसमुदायहरूले चाहिँ यो जुलुसलाई स्वागत गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
यो अहिले सभागृहभन्दा अगाडिपट्टिको दृश्य हो। विप्लव कम्युनिस्ट पार्टीले ल्याएको यो पाँचौँ यो पुनर्गठन दिवसको उपलक्ष्यमा मान्छे यति धेरै मान्छे चाहिँ जम्मा भइसकेको अवस्था छ कि अहिले पार्टी ऐक्यबद्ध
हाम्रो संयुक्त जुलुसको नेतृत्व हाम्रो पार्टीका आदरणीय प्रवक्ता कमरेडले गरिराख्नु भएको छ र त्यसमा हाम्रा पार्टीका सेन्ट्रल कमिटीका मेम्बरहरू, पार्टी पोलिट ब्युरोका मेम्बरहरू र सबै जिल्लाहरूबाट, ब्युरो र क्षेत्रहरूबाट आउनुभएका नेताहरूले कमान गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो आजको उल्लासमय वातावरण एउटा नवीन विचारको उद्घोष हुने ठाउँमा हामी सबै सहभागी भएका छौँ र तपाईँहरू सबैले यो व्यवस्थापनमा हाम्रा स्वयंसेवक साथीहरूले पनि सहयोग गर्नुहुनेछ। व्यवस्थापनमा तपाईँहरूले एकदम दृढताका साथ लाग्नुहुनेछ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
विशाल जनसभामा सफल नेपाल कम्युनिस्ट पार्टी सल्यान, यो सल्यानको र्याली आउँदैछ अहिले।
अगाडिपट्टिका कुर्सीहरू छन्, ती कुर्सीहरूमा हाम्रो पार्टीका सल्लाहकार समितिका सदस्यहरू, हाम्रो पार्टीका वयोवृद्ध कमरेडहरू र हाम्रो पार्टीका नेताहरू आमन्त्रित अतिथिहरूलाई राख्नुहुनेछ। र यो अगाडिको रातो डोरीभन्दा भित्रपट्टि आज प्रत्यक्ष प्रसारणमा लाग्नुहुने पत्रकार साथीहरूलाई यहाँ सहभागी गराउनुहुनेछ साथीहरूले, स्वयंसेवक साथीहरूले। र अगाडिपट्टिका कुर्सीहरूमा पनि हाम्रा शहीद परिवारहरू, बेपत्ता परिवारका साथीहरूलाई राख्नुहुनेछ र सबै साथीहरूले हाम्रो यो जुलुस भव्यतापूर्वक अगाडि बढेको जुलुसको स्वागत गर्नुहुनेछ र हाम्रो जुलुस गगनभेदी नाराका साथ अगाडि बढिरहेको छ। जनसमुदायहरू आज समाजवादको पक्षमा, वैज्ञानिक समाजवादको पक्षमा र नेपालको शान्ति र समृद्धिको पक्षमा यो अभियान, यो उल्लासपूर्ण वातावरण अगाडि बढेको छ। त्यस कारणले गर्दाखेरि सबै साथीहरूले, म अगाडिबाट नाराहरू भन्नेछु, सबै साथीहरूले गगनभेदीका साथ नारा लगाउनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद, मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। एकीकृत जनक्रान्ति जिन्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद।
सभागृह भृकुटी मण्डप है, सभागृह।
हाम्रा स्वयंसेवक साथीहरू, सुरक्षाकर्मी मित्रहरूले पनि आफ्नो ठाउँबाट भूमिकाहरू निर्वाह गर्नुहुनेछ। हाम्रा जुलुसहरू आउँदैछन्, पछाडिबाट हाम्रा जुलुसहरू आउँदैछन्, केही जुलुसहरू आउने छुटेका छन्। त्यस कारणले गर्दाखेरि हामी हाम्रो कार्यक्रमलाई हामी समयमै सम्पन्न गर्ने इच्छा हामीले व्यक्त गरेका छौँ र हामी कार्यक्रम ढिलो नगरिकनै हामी सुरुवात गर्नेछौँ। र आज हामी यो कार्यक्रमलाई एउटा नवीन नेपालको एउटा सुरुवातको, नयाँ आन्दोलनको एउटा सुरुवातको रूपमा हामीले यसलाई अगाडि बढाउनेछौँ। यो आन्दोलनमा आज जसरी एकातिर पुँजीवादी शिविर खडा भएको छ र देश र जनतालाई लुटिरहेको छ, अर्कोतर्फ आज वैज्ञानिक समाजवादी शिविर खडा भएको छ र आज त्यो शिविरको नेतृत्व गर्ने नेता मान्छेहरू यो मञ्चमा आज हामी सहभागी भएका छौँ र यो मञ्च मार्फत वैज्ञानिक समाजवादको एउटा धारणा हामी सार्वजनिक गर्नेछौँ। र यो सार्वजनिक गर्ने क्रममा हाम्रा वैज्ञानिक समाजवादको अभियानमा निरन्तर लाग्नुभएका हाम्रा देशभरिका अभियन्ता साथीहरू यहाँ सहभागी हुनुभएको छ। र यो कार्यक्रममा, यो वैज्ञानिक समाजवादको अभियानमा ऐक्यबद्धता जाहेर गर्न, मत जाहेर गर्न र आफ्नो सहभागिता जाहेर गर्न यहाँ बुद्धिजीवीहरू, पत्रकारहरू, अन्य प्राज्ञिक क्षेत्रका साथीहरू, लेखकहरू सबै यहाँ सहभागी भएको हामीले महसुस गरेका छौँ, हामीले देखिरहेका छौँ। र त्यस्तै यो अभियानलाई समर्थन र सहभागिताको निम्ति ऐक्यबद्धता जाहेर गर्न हाम्रो मित्र पार्टीका साथीहरू पनि यहाँ सहभागी भइरहनु भएको छ। र अन्य समर्थक शुभचिन्तक जो देशको अग्रगमन, शान्ति र समृद्धि चाहने साथीहरू हुनुहुन्छ, उहाँहरू सबैको सहभागिता पनि यो छ। र आज यो भव्य सहभागिता, सभ्य सहभागिता, जुझारु सहभागितामा आउनुभएका सबै साथीहरू, सबै कमरेडहरू, सबै समर्थक